Hello guys, welcome back to my new challenge video. आज चाहिँ म जाँदैछु च्यालेन्ज भिडियो गर्नको लागि। यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज भिडियो र एकदम डेन्जर च्यालेन्ज भिडियो हुँदैछ। हामी चाहिँ आज छौँ यता जङ्गलतिर, टक्क अँधेरो भइसकेको छ, जताततै चाहिँ अँधेरो छ। यता चाहिँ हामी दुईजना छौँ, यता चाहिँ सन्दीप छन् दोस्त मेरो। यता हामी चाहिँ जङ्गलमा पुरा यता छाप्रो पनि रेडी गरेको छौँ टक्क च्यालेन्ज भिडियो गर्नको लागि। यता पुरा जङ्गल जङ्गल छ, देख्न सक्नुहुन्छ जङ्गल चाहिँ घना जङ्गल छ। यता हामी छौँ, सन्दीप यता आऊ त टक्क। हामी चाहिँ दुईजना छौँ, कोही पनि छैन, क्यामराम्यान पनि यहाँ सन्दीप र म मात्र।
अरे
यहाँ चाहिँ जे पनि हुनसक्छ होइन सन्दीप?
एकदम अझै त यहाँ टाइगर निस्किने ठाउँ हो गरे।
एकदम टाइगर निस्किन पनि सक्छ यहाँ चाहिँ, टाइगर पनि आउँछ यता जङ्गलतिर चाहिँ। हामी आउँदै गर्दा चाहिँ यता चाहिँ खस्र खस्र गर्दै एउटा चाहिँ भागेको थियो उता चाहिँ। हामी चाहिँ नडराइकन आज वान नाइट च्यालेन्ज हान्दैछौँ दुईजनाले। हेरौँ कस्तो हुन्छ च्यालेन्ज, सक्सेस हुन्छ कि हुन्न। टक्क अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, जे पनि हुनसक्छ। हामी बाँचेछौँ भने यो भिडियो आउँछ, यदि हामी छैनौँ भने चाहिँ अब भ्याइयो, यो भिडियो आउन्न। सो अब सन्दीप र हामी छौँ। ल हामीले चाहिँ आज चाहिँ खानेकुरा पनि लिएका छौँ, भोकै आएको घरदेखि चाहिँ ड्राई फ्रुटहरू लिएको छौँ हामीले चाहिँ। हजुरहरूलाई देखाउँछु टक्क। सन्दीपले चाहिँ सामान खोल्दैछन्। ल सन्दीप सान, ल देखाइदेऊ सामान टक्क के के छ हामीसँग।
यो एउटा बक्स भयो,
यो चाहिँ उस भयो, बक्स भयो स्ट्यान्डको,
यो चार्जिङ लिएर आएको छौँ।
यो चाहिँ चार्जिङ भयो, यो
अन्त
चाउचाउहरू।
यो
लाइट बन्द गर त, लाइट।
यति हो। के के छ,
यति हो हामीसित चाहिँ।
खाना खाइरहेको थियौँ कि खानेकुरा धेरै भएन, यति मात्र भयो।
ल यहाँ चाहिँ हाम्रो मिठाई छ, विदेशी मिठाई। अनि यो फेरि चिजबलहरू के के छ यहाँ, कुरकुरेहरू, चाउचाउ, लाइट, पानी, पावर ब्याङ्क, अनि यो पानी, अनि यहाँ एउटा लाइटर पनि छ।
पावर
अब यहाँ हामीले आगो फुक्छौँ टक्क। राति भूतसुत आउन सक्छ, डराउन सक्छ, त्यही भएर लाइटर बालेपछि यहाँ भूत बाघहरू केही पनि आउँदैन। ल अब सन्दीपले चाहिँ लाइटर बाल्छन्। टक्क आगो चाहिँ बालिसक्यौँ, सन्दीपले बाल्दैछन्। यता अब खानेकुरा छ के अरे, अब टक्क पानी हामीले चाहिँ खान्छौँ, खानुपर्ने हुन्छ। यहाँ चाहिँ पानी छ, ल पानी खाऊ टन्न। आज रातभरि चाहिँ म चाहिँ यता सुत्छु, सन्दीप चाहिँ सायद यहाँ सुत्छन् होला छेउमा। यिनी चाहिँ डराउँदैनन् नि त, म चाहिँ अलि डराउँछु, सन्दीप त्यता सुत्छन्, हामी चाहिँ यता, म चाहिँ यता सुत्छु। टक्क भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, जे पनि हुनसक्छ। आजको रात कट्नेवाला छौँ हामीले यही छाप्रोमा टक्क लाएर। यता चाहिँ यस्तो छ, सुनसान जङ्गल छ, यहाँ पनि जे पनि आउन सक्छ है साथीहरू। अँध्यारो छ, अँध्यारो एकदम। यहाँ तल चाहिँ पुरा बाघ भालु, यहाँ तल चाहिँ पुरै बाघ भालु जे पनि आउन सक्छ। अस्ति नै चाहिँ यहाँ हाम्रो बाख्रा पनि लैदिएको थियो बाघले, यहाँ कतिचोटि लैदियो लैदियो यहीँ चराउँदाखेरि।
हाम्रो
यहाँ चाहिँ डेन्जर छ, एकदम डेन्जर छ, यहाँ चाहिँ जे पनि आउन सक्छ। हामी अन्तिमसम्म अब हेर्नु होला, हामी चाहिँ जे पनि हुनसक्छ, भिडियो चाहिँ डेन्जर हुन्छ है आजको चाहिँ। यहाँ खरको आगोले अलि टिकेन, अब हामी चाहिँ दाउरा खोज्न बाहिर जाँदैछौँ। ल हिँड, बाहिर चाहिँ जे पनि हुनसक्छ, अब डर छ बाहिर चाहिँ। ल हामी चाहिँ बाहिर आइसक्यो दाउरा खोज्नको लागि, अब यता जानुपर्ने हुन्छ दाउरा खोज्न।
तिमीले खोजेर
ल दाउरा खोज त चट्ट चट्ट। अब दाउरा मोटा मोटा लिग है, अलि मोटा मोटा अलि टिक्छ, दुब्ला दुब्ला अलि टिक्दैन क्या।
ल ल
आजको रात चाहिँ हामी यतै बिताउनेवाला छौँ सन्दीपको साथमा घना जङ्गलमा टक्क। उता चाहिँ गाउँ भ्यू पनि देख्न सक्नुहुन्छ, उता पारी पारी चाहिँ गाउँको भ्यू चाहिँ बवाल छ। यता चाहिँ हाम्रो गाउँ, यता चाहिँ जङ्गल देख्न सक्नुहुन्छ।
गाउँको नाम
यता चाहिँ म छु जङ्गलमा, पुरा वाइल्ड हुनेवाला छ आज चाहिँ।
गाउँको भएन गाउँको नाम।
सन्दीप यता दाउरा खोज्दैछन्। टक्क लाएर भिडियो चाहिँ हेर्न नछुटाउनु होला, यो चाहिँ डेन्जर हुनेवाला छ एकदम। टक्क भिडियोलाई हेर्दै लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्दै हेर्नुहोला। अब चाहिँ हामी एकछिनमा चाहिँ खाना, यहाँ खाना त के भन्ने र चाउचाउ लिएको छौँ, चाउचाउ पानी खान्छौँ। त्यसपछि चाहिँ एकछिन यत्तिकै बस्छौँ, मुभी सुभी हेर्दै बस्छौँ।
त्यहाँपछि कति बज्छ अनि त्यहाँ सुत्नु पनि पर्ने हुन्छ नि त। आज यतै पनि यतै सुत्ने हो नि त हामी चाहिँ, त्यही भएर आज सुत्नेवाला छौँ। भोलि बिहान नै उठेर टक्क वान नाइट चाहिँ यतै पुऱ्याउनु पर्ने हुन्छ। भोलि बिहान चाहिँ बल्ल घर जाने हामी चाहिँ। भिडियो चाहिँ हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। जे पनि हुनसक्छ, बाघहरू पनि आउन सक्छन्, स्यालहरू आउन सक्छन्, केही पनि नआउन पनि सक्छ। फेरि वनको कुरो भन्न सकिन्न होइन सन्दीप?
हो एकदम
सन्दीपको फेरि यो गाउँमा गाउँघरमा पहिलोचोटि हो नि त गाउँघरमा आएको पनि, र च्यालेन्ज भिडियो चाहिँ अब मेरो पनि पहिलो, सन्दीपको पनि पहिलो, त्यही पनि जङ्गल, यत्रो घना जङ्गलमा पहिलो। टक्क भिडियो चाहिँ हेर्नु नबिर्सनु होला। सन्दीपले चाहिँ दाउरा खोजिरहेका छन्, बटुलिरहेका छन् दाउरा यता। सन्दीप कस्तो छ त अनुभव?
एकदम डेन्जर, जे पनि हुनसक्छ।
वनमा पुरा दुईजना मात्र बस्दा यस्तो अनुभव कहिले थियो?
थिएन।
थिएन। यो लाइट यताबाट यता बाल्नु पऱ्यो के। ल थियो कि नै यस्तो अनुभव?
थिएन।
थिएन कहिले? ल यो पहिलो अनुभव कस्तो हुँदैछ?
ल हेर्नु देख्न सक्नुहुन्छ गाइस, यतातिर अब यति खोजिसकेको छौँ हामीले दाउरा। मैले नि सुनेअनुसार यतातिरबाट मम्मी ड्याडीहरूसँग सोद्धाखेरि यता त डेन्जरै हुनसक्छ अरे, यतातिर बाघ निस्किन्छ विशालहरूको। अस्ति नै भर्खर के नै बाख्रा त रोक न जान यतातिर उस बाघहरू निस्किन्छ अरे, बाघ उस बाख्रा साख्रा खाइदिएको थियो अरे एउटा बाघ उस विशालहरूको।
आफूलाई देखाउन आफूलाई।
त्यसैले थोरै थोरै पनि डर लागिरहेको छ। यता झन् विशाल
म त पुरा डर छैन गाइज, किनकि म चाहिँ यहीँ हुर्केर यत्रो भएको नि त, मलाई खासै डर छैन। एकजना मान्छे हुने भने चाहिँ डर लाग्दैन, किनकि यो एरिया थाहा छ नि त मलाई कता आउँछ। त्यही पनि भन्न त सकिन्न, यहाँ डराउन पनि दिन्छ भन्छन् यहाँ तलतिर चाहिँ। तर म चाहिँ ढुक्क छु, किनकि मेरो साथमा छन् सन्दीप आज चाहिँ, त्यसैले म चाहिँ ढुक्क छु। हेर्दै जानुहोस्, रात भिडियोमा चाहिँ के के हुन्छ सब देखाइन्छ के अरे, हेर्दै जानुहोस्। अहिले चाहिँ हामी दाउरा खोज्दैछौँ टक्क। ल सन्दीपले दाउरा बटुलिसक्यो।
किनकि मेरो त फर्स्ट टाइम हो के अरे गुल्मीतिर आएको पाहाडतिर। अब मलाई त्यति नलेज नि छैन यतातिरको, गाउँ गाउँमा के कस्तो हुन्छ, कति के अब कस्तो जीव जन्तुहरू निस्किन्छ भनेर विशाललाई थाहा छ। त्यसैले मलाई अलिअलि थोरै थोरै पनि डर लागिरहेको छ। अब जे नि हुनसक्छ। ल ल अब म थोरै अझै दाउरा बिटाउँछु अनि भित्र जान्छौँ।
भन भन, अरू जे पनि हुनसक्छ, जे नि हुनसक्छ।
भोक नि थोरै थोरै लागिरहेको छ, अब खाने हो टक्क लगाएर।
ल अब चाहिँ दाउराभित्र लैजान पर्ने हुन्छ। दाउराभित्र लगेपछि दाउरालाई आगो सल्काउने, अनि आगो ताप्दै जाडो पनि छ अझै। टक्क आगो बालेपछि भन्छन् नि त बुढापाकाले, आगो बालेपछि मसान भूत अनि यो पिचास किचकेनी सिचकेनी ह्यान त्यान अग्रम बग्रम आउन्न भन्छन् नि त बुढापाकाले। त्यसैले हामी चाहिँ आगो बाल्नेवाला छौँ। बालिसक्यो एक लट चाहिँ। म पनि जान्छु भित्र। ल आऊ, अझै छ, गाह्रो छ छिर्न पनि गाह्रो छ, होचो भएपछि। यहाँ चाहिँ आगो पनि निभिसक्यो जस्तो छ। यता हाम्रो खानेकुरा रेडी छ। गाइस खस्र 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 गरे है तलतिर चाहिँ, बाघ आएको कि मृग आएको खरायो आएको के हो, तर यता तलतिर चाहिँ खस्र खस्र गरे यता चाहिँ। ऊ ऊ ऊ छ, क्यामेरामा चाहिँ सुन्ने कि नै, तर गर्न चाहिँ गरे, ढुक्क गरे। अब फेरि 12 कति 11:30 हुन लागिसक्यो नि त हामी आएको त यहाँ अब भयो 2-3 घन्टा हुन लागिसक्यो। खस्र ऊ खस्र खस्र गरे तलतिर, बाघ हो कि के हो, आँसु आइसक्यो सन्दीपको चाहिँ। तर नडराउ, केही नि हुन्न, केही नि हुन्न, केही हुन्न। तर त्यो आफ्नो बाटो जान्छ जानलाई। खस्र खस्र चाहिँ गरे गर्न चाहिँ यता। ए यहाँ तल सुन्न सक्नुहुन्छ, खस्र खस्र गरे। ऊ सुन्यौ सुन्यौ,
यताबाट आइरहेको छ, यता एकचोटि क्यामेरा देखाएर।
ऊ ऊ
सो ओ
सन्दीप चाहिँ डराएर पुरा हल्का हल्का आँसु पनि आइसक्यो तल तलसम्म।
एकदम
कस्तो छ अनुभव? बस्न सकिन्छ त?
एकदम डेन्जर। हेरौँ अब के हुन्छ, बस्न त बस्ने हो एकदम।
बस्ने हो? ल, सन्दीपले चाहिँ बस्ने हो भनिसके हन्, तर मलाई त डर छैन, सन्दीप नडराए त। तर त्यही हो, सन्दीप डराउँछन् कि भन्ने पिरो। पहिलोचोटि हो नि त तिनको गाउँमा यत्रो जङ्गलहरूमा आएर राति राति बसेको, त्यही भएर मेरो बस्न त मेरो पनि पहिलोचोटि हो, तर म चाहिँ यही गाउँमा हुर्केको, अलि त्यति थाहा नि त मलाई यहाँको बारेमा। सन्दीपलाई चाहिँ यसो खेच्रेक्क हुँदा बित्तिकै यिनको मुटु चाहिँ भुवाक्क हुन्छ, डराउँछन् यिनी चाहिँ। त्यही भयो भर्खरै चाहिँ। अब हामी खाना नि बाँकी केही छैन। अब कति लगभग अब कति बजिसक्यो। अब चाहिँ यो खाने आगो फुकेपछि आउन्न कि भनेर सन्दीपले चाहिँ फेरि टक्क उता आगो फुक्न लागिसके छन्। अहिले चाहिँ ट्याक्क फेरि मध्याह्नको 12 पनि हुन लाग्छ। यी देख्न सक्नुहुन्छ सन्दीपको फोन, बताउनु न होला तपाईँहरूले। फेरि 11 बजेर 53 मिनट गइसकेको छ, आगो बालिसके छन्। मेरो फोनले फेरि 20% चार्ज देखाइसकेको छ। अब चाहिँ म फोन चार्जमा पनि गर्छु, भिडियो पनि बनाउँदै गर्छु, फोन चार्जमा पनि राख्छु, हेर्दै गर्नु होला।
यता फेरि आगो बलिसक्यो। अब अघि नै खस्याङ खस्याङ गर्थ्यो, त्यही भएर डर लागेर अब आगो बालिसकेको छौँ, त्यसैले अब केही डर हुँदैन।
ढुक्क छन् सन्दीप चाहिँ, अब डर हुन्न भनेर। सो अब चाहिँ हामी चाहिँ लास्ट बचेको चाउचाउ चाहिँ एउटा छ हामीसँग, यी देख्न सक्नुहुन्छ एउटा चाउचाउ छ, बचेको चाउचाउ चाहिँ यति हो। अब चाहिँ हामी यो चाउचाउ खान्छौँ अनि चाहिँ सुत्छौँ हामी चाहिँ अब, किनकि 12 बज्न लाग्यो, 11:45 अघि नै भएको थियो, अब चाहिँ 12 बज्न लागिसक्यो।
12 बज्न लाग्यो।
अब चाहिँ सन्दीपले र मैले टक्क यो चाउचाउ खान्छौँ। अब बचेको पनि यति हो हामीसँग। अब यो चाउचाउ खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ होल नाइट यही छाप्रोभित्र। हेरौँ अब राति के डराउन दिन्छ, राति त के भन्ने हो र, अब 12 बज्न लागिसक्यो। अब 12 1 2 3 4, 4 बजे 5 बजे त उज्यालो भइहाल्छ। अनि 5 बजे चाहिँ हामी घर जान्छौँ। 5 बजे जान्छौँ या 6 बजे जान्छौँ, कतिखेर हुन्छ। अब भोलि कतिखेरसम्म सुतिन्छ, आज 12 बजीसम्म सुत्ने होइन, आँखा पनि पिरा पिरा भइसकेको छ। यही चाउचाउ
नुन हाल्यो होइन।
चाउचाउ खाने अनि सुत्ने। अब यस्तो च्यालेन्ज भिडियो गराउने कि नै?
अब पछि हेरौँ, पछि पछि फेरि गराउने हो। अब एकदम हेरौँ न कस्तो अनुभव हुन्छ रातभरि पहिला। अब डेन्जर भयो त अब फेरि ज्यानको पनि प्यारो हुन्छ अरे। च्यालेन्ज मात्रै भिडियो मात्र नगर्ने, हेरौँ अब कस्तो हुन्छ।
हो, त्यो पनि हो भिडियोको लागि भनेर अब रातभरि जस्तो पाइ त्यस्तो ठाउँमा बसेर अब भिडियो बनाउन नि त भएन नि त। यो त हाम्रो आज पहिलो अनुभव हो। अब सुत्ने त होला नि,
खाएर अब सुत्ने,
निद लाउला त।
अब सुतौँ गरे कस्तो हुन्छ।
अब सुतौँ कस्तो हुन्छ।
तर ध्यानपूर्वक पनि सुत्नुपर्छ अरे। अब डेन्जर छ अरे त आज, किनकि हामी एक्कासी यो च्यालेन्ज गर्न लाग्यो, त्यसैले केही अब त्यति सेफ्टीहरू लिएर आएको छैनौँ हामी।
हो सही हो। ल चाउचाउ अब खाइयो। अब चाहिँ अब कति बज्यो, अब चाहिँ सुत्न पर्ने पर्छ। अहिले चाहिँ ट्याक्कै 12 बजेर 000 मिनट गएको छ। ट्याक्क अब चाहिँ चाउचाउ पनि खाएर भ्याइन लागिसक्यो सन्दीपले र मैले। आगो पनि निभिसकेको छ।
अब हामीले पनि अब बालेर सुत्छौँ
आगो चाहिँ बालेर सुत्नुपर्छ है सन्दीप सान,
एकदम। अब हामीले अब मोटो मोटो दाउरा हाल्ने अनि त्यसपछि सुत्ने।
जे पनि हुनसक्छ।
अब किनकि यस्तो मसिनो मसिनो छ, त्यसले निभिहाल्छ छिटो छिटो बलेर।
हो, मोटा मोटा दाउरा हाल्ने अनि सुत्ने, मच्छर पनि लाउन, किराकिरी पनि आउन दाउरा लागेपछि। म चाहिँ यतातिर चाहिँ म सुत्छु। ए उयो झार यो या यो दछार सुत्छौँ हामी चाहिँ, यहाँ देख्न सक्नुहुन्छ यो। अनि भोलि बिहान ठिक भेटौँला, ट्याक्क लाएर भिडियो चाहिँ हेर्दै गर्नु होला। बिहान चाहिँ हामी कतिखेरसम्म सुत्छौँ, कतिखेर उठ्छौँ त्यो चाहिँ भिडियोमा म देखाउँछु टक्क।
केही भयो भने म तपाईँले देखाइहाल्छु मलाई।
केही भयो भने राति चाहिँ केही बाघसाग या भुतसुत आएछ भने चाहिँ देखाउँछौँ। अब चाहिँ 12 बजिसकेको छ, अब चाहिँ हामी सुत्छौँ, त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भोलि भेटौँला चाहिँ। अब चाहिँ good night.
The next day.
Morning guys, this is the next day. अहिले चाहिँ दोस्रो दिन भइसकेको छ, हामीले चाहिँ छाप्रोमा बिताएको चाहिँ। अहिले उज्यालो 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 हुन लागेको छ। अहिले चाहिँ ट्याक्कै लगभग कति, लगभग 5 बजे, 5:30 भयो होला अहिले चाहिँ।
म चाहिँ उठिसकेको छु। हिजो राति चाहिँ यहीँ बसियो टक्क, आगो सागो यहाँ फुकेको थियौँ हामीले, यहाँ चाहिँ आगो फुकेको थियौँ, आगो पनि निभेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आगो पनि निभिसकेछ। लाइट बालेरै सुतेको हामी चाहिँ उहाँ झुन्डाइदिएर आगो चाहिँ निभेछ। यहाँ सन्दीप सान चाहिँ यहाँ सुते, यी यता अझै निदाउँदैछन्, म चाहिँ यहाँ सुतेको थिएँ। भर्खरै भर्खरै उठेँ म चाहिँ। लास्ट भयो। यो चरा चाहिँ अलिक कराहा, बाहिर उज्यालो पनि भइसकेको छ। म हजुरहरूलाई बाहिर देखाउँछु, देख्न सक्नुहुन्छ बाहिर चाहिँ टक्क भ्यू चाहिँ बबाल आएको छ। बाहिर चाहिँ उज्यालो भइसकेको छ। यता चाहिँ हरिप छ, बबाल चाहिँ बबाल भ्यू छ बाहिर चाहिँ हो। उहाँ चाहिँ जुनभित्र जाँदैछन्। यतातिर बारी, यहाँ चाहिँ हामी बसेको आज। यता यस्तो जङ्गल थियो। अब म चाहिँ सन्दीपलाई उठाउँछु गएर। सन्दीप चाहिँ धेरै सुतिसके। सन्दीप सान अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिले ठ्याक्कै 5:37 AM भएको छ। चाहिँ सन्दीपलाई म उठाउँछु। सन्दीप
हजुर।
ओइ, उज्यालो भयो के? कहाँ हौ तिमी? थाहा
बिहान भइसक्यो।
उठ्ने थाहा पाएको थिएनौ। कस्तो रह्यो त अनुभव?
दामी नै भयो। अब सुतियो, डेन्जर भएन रहेछ कि।
डेन्जर त डराउनु त थियो नि, हिजो बाघ देखियो, बाघ यहाँबाट हिँडेको देखियो नि त हामीले।
अनि राति थियो अनि त्यति फेरि
बाघ यहाँदेखि बाटै बाट बाघ तलतिर गयो, बाघ हो कि के हो अब खस्रक खस्रक गर्दै। त्यतिखेर चाहिँ सन्दीपले चाहिँ आँसु छोडेको थिए, अहिले चाहिँ आँसु छोडेको छैनन्।
त्यही पनि सुत्यो। आगो पनि निभिसकेछ रहेछ।
ल अब आगो फुकौँ। फाइनल्ली आगो चाहिँ बलिसकेको छ। यता चाहिँ टक्क लाएर उता सन्दीप चाहिँ कुना बसेर आगो तापेछन्। जाडो जाडो छ बिहानमा मौसम चाहिँ। अब हाम्रो च्यालेन्ज पनि अब सकिन लागिसकेको छ। बिहान हिजो कति 6 बजे आएको हामी चाहिँ अहिले चाहिँ 6 बज्न लागिसक्यो। 6 बजीदेखि 6 बजीसम्म वान नाइट च्यालेन्ज चाहिँ कम्प्लिट हुन लागेको छ। अहिले चाहिँ ठ्याक्कै 5:45 गएको छ। अब हामी 15 मिनट बस्छौँ, धेरै बस्दैनौँ यहाँ। 15 मिनट बसेर घरतिर जाने हो। अब चाहिँ घरतिर गएर हातमुख धुने, ट्याक्क फ्रेस हुने हो कि नै सन्दीप? हो नि। अब चाहिँ घर जाने, हाम्रो च्यालेन्ज कम्प्लिट भयो। सन्दीपले नि वान नाइट बस्न सके यस्तो झुप्रो छाप्रोमा, र म पनि बस्न सकेँ वान नाइट। अब चाहिँ भिडियो चाहिँ हजुरहरूलाई मनपर्छ भने हामी चाहिँ अर्को च्यालेन्ज भिडियो पनि लिएर आउनेछौँ। त्यसैले भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरी लाइक कमेन्ट गर्नुहोला। फाइनल्ली अब चाहिँ हाम्रो च्यालेन्ज चाहिँ आज कम्प्लिट भएको छ। कति 6देखि 6सम्म हामी चाहिँ 12 घन्टा चाहिँ यो छाप्रोमा बसिसकेका छौँ, च्यालेन्ज कम्प्लिट गरिसकेका छौँ। यता चाहिँ जङ्गलै जङ्गलको टपमा हो यो छाप्रो चाहिँ। अब चाहिँ हामी चाहिँ जान्छौँ घरतिर, यो छाप्रोदेखि बिदाई हुन्छौँ। तपाईँहरूलाई म यतातिरको भ्यू पनि देखाइदिन्छु। सन्दीपले चाहिँ वार्मअप गरिरहेका छन् पुरा बिहान बिहान। ल च्यालेन्ज कस्तो भयो अब समग्रमा आज चाहिँ सकियो टक्क च्यालेन्ज 6 बज्यो। अब चाहिँ गर्ने कि नै यस्तो यस्तो च्यालेन्जहरू?
अब फेरि गरौँला नि त एक दुई दिनमा फेरि।
खुट्टा हल्लाइ हल्लाइ कुरा गर्छन् यिनले फेरि टक्क। ल अब चाहिँ यहाँ च्यालेन्ज कम्प्लिट भइसक्यो हाम्रो। डर त लागेको थियो, त्यही पनि गर्नुपर्ने हुन्छ, गर्नुपर्ने थियो नि त जबरजस्ती भए पनि। त्यही भएर हामीले चाहिँ गऱ्यौँ च्यालेन्ज कम्प्लिट चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सब गर्नु होला। यताको भ्यू देखाइदिन्छु मैले चाहिँ बिहानको भ्यू। यतातिरको बबाल छ, यत्रो जङ्गल छ यता चाहिँ, यता माथि बारीहरू, बिहानको भ्यू दामी छ। ल हिजो देख्नुभयो होला कस्तो, हिजो हेरिसक्नुभयो होला नि अघि कस्तो डराउन दिएको थियो भिडियोमा। आँसु टप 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 आएको थियो सन्दीपको, आएको थियो कि नै भन त?
आएको थियो।
आएको थियो नि। अनि ल यताको भ्यू टक्क, घाम चाहिँ अझै उदाएको छैन। हामी चाहिँ उदाइसकियो घामभन्दा पहिल्यै नै, किनकि धेरै बस्न चाहिँ डर लाग्यो त्यहाँ चाहिँ, चिसो पनि लाग्यो। चाहिँ ठुला गहिरो हो। हामी बसेको चाहिँ उता यो ठुला गहिरो, सन्दीप सान यता छन्, ठुला गहिरो हेरिरहेका छन्। ल आजको लागि चाहिँ अब भिडियो इन्ड गर्ने बेला भइसकेको छ। कस्तो लाग्यो च्यालेन्ज भिडियो लाइक कमेन्ट गर्नुहोला। र अब चाहिँ सन्दीप सानसँग फेरि अर्को च्यालेन्ज भिडियो आउँदैछ। आउँछ कि नै?
आउँछ, 3-4 दिनमै आउँछ।
अवश्य आउँछ, अर्को च्यालेन्ज भिडियो अवश्य आउँछ।
अब मुखबानवाला।
ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरैभन्दा धेरै साथीहरू सेयर गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ हामी पनि घर जान्छौँ, फ्रेस स्रेस हुनुपर्ने हुन्छ, मुखसुख धुनुपर्ने हुन्छ, टोइलेट सोइलेट जानुपर्ने हुन्छ। त्यसको लागि अहिलेको लागि चाहिँ भिडियो यति हुन्छ। मकै चाहिँ यता उम्रिसकेको छ हरि, हेर्दै गर्नुहोला। Bye bye, tata.